ৰাইজৰ মাজত বানপানীৰ আতংক। অসম গোৰ্খা ছাত্ৰ সন্থা কেন্দ্ৰীয় সমিতি সাংগঠনিক সম্পাদক বিৰাজ লিম্বু আৰু চৰাইদেউ জিলা গোৰ্খা ছাত্ৰ সন্থা সভাপতি অশোক লামা আৰু সোণাৰী আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি ৰামজী নেৱাৰ সাপেখাতীত উপস্থিত হয় ৰাইজৰ বুজ ল'বলৈ।
चाहन्छु गोर्खा टुडे 24x7 मा म दीपक लिम्बू आज उपस्थित भएको छु। म चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत यहाँ विशाल रूपले जुन चाहिँ बानपानी भइरहेको यसको विषय लिएरै हामी यहाँ चराइदेउको सापेखाटी अञ्चलको अन्तर्गत रहन भन्ने नेपाली गाउँ भन्ने यस भेदमा हामी उपस्थित भएको छौँ। र यस भेदमा हामीहरू उपस्थित भयौँ तकरिबन 80 घर यस जुन चाहिँ बानपानीले पीडित भएको यहाँ नेपाली गोर्खाली जनताहरू यहाँ राइतहरू भुक्तभोगी भइरहेको हामीले देख्नु पायौँ। र दर्शकवृन्द, यहाँ हामीसँग उपस्थित हुनुहुन्छ यस गाउँ यस भेटकै के के समस्या छ र के के छ भन्नुहोस् त हाम्रो दर्शकलाई।
समस्या चाहिँ अब के भन्नु, घरमा बस्नु पाएको छैन, अर्काको घरमा बसिराख्नु परेछ। अब धेरै भएको छ अब समस्या चाहिँ।
बानपानीले जस्तो कि यहाँ तपाईँहरू के के नष्ट गर्यो
नष्ट चाहिँ अब दोकानको पनि अलिअलि भयो, अनि घरमा पनि अब अलिअलि चाहिँ भएको छ।
भन्नु भने तपाईँको जुन चाहिँ दोकानहरूको जुन चाहिँ नष्ट भएको छ यसमा राज्य सरकारले सरकारतिरबाट तपाईँहरूलाई केही साथ सुविधा दिएको छ कि छैन?
खै अझैसम्म त त्यस्तो भेटेको छैन, खालि अस्ति अब दुईवटा चामलहरू दियो अब खानुको लागि, त्यही चाहिँ भेटेको छ।
के
त्यस्तो त अरू केही पनि दिएको छैन।
हुन्छ, धन्यवाद छ। फेरि दर्शक पनि अझै एकजना हामीसँग उपस्थित हुनुहुन्छ दिदी, यहाँ रहन नेपाली गाउँको भेटको र हाम्रो यहाँ दिदी तपाईँको शुभ नाम बोल्नुहोस्।
मेरो त सुनिता थापा हो नाम।
सुनिता थापा। र तपाईँ यस भेटमा तपाईँहरूको जुन चाहिँ समस्याहरू छ यस समस्याहरू के के छ बताउनुहोस् त हाम्रो दर्शकलाई।
मेरो त केही बिगारेन त्यस्तो, लेकिन ऊ बुहारीकै बिगार नि।
हजुर, यहाँ लगभग कति गाउँ छन् हाम्रो गोर्खाली गाउँहरू?
हाम्रो त छ होला नि काका।
70।
70 घर जस्तो छ।
तपाईँको यस्ता नष्ट गर्ने भनेको धानको बिरुवा नष्ट
मेरो चाहिँ बिउ नष्ट गर्यो अब धानको बिउ। हिजो अलिअलि उठाएँ, फेरि अहिले त कम्मर कम्मर बनायो पानी, सकिनँ अब उठाउनु, फेरि बढ्यो।
फेरि बढ्दैछ पानी। धन्यवाद छ। आज एकजना हुनुहुन्छ र उहाँसँग हामी छोटकरीमा कुराकानी गर्न चाहन्छौँ। दाजु, तपाईँको स्वागत छ हाम्रो च्यानलमा। तपाईँको शुभ नाम चाहिँ बताउनुहोस् त।
धन्यवाद। मेरो राजकुमार शर्मा हो।
हजुर, यस तपाईँहरूको बानपानीले के के नष्ट गर्यो?
बानपानीले भन्दाखेरि हाम्रो प्राय खेती पथार नष्ट गर्यो। अब धर्नु बिउ राखेको मान्छेको सबै 100% मान्छेको बिउ खतम भयो। अहिले बिउको राख्न अब धान रोप्ने मान्छेलाई बिजोकै दिगदार हुन्छ। अब फेरि राख्न त दिन पनि बहुत समय माने समय नातनी भइरहेको छ र के हुन्छ अब त्यो त अब राइतले भोगेको छ त्यसमा। अरू हाम्रो अहिले प्राय मान्छेको खानापिनाको दिगदार भएको छ। मान्छे सब घर डुबाएर मान्छे आउनु जानु, दोकान आउन जान मान्छे सकेको छैन अहिले। सब प्राय हाम्रो 100% मान्छे घर डुबाएको छ हाम्रो गोर्खाली समाजको यो रहन नेपाली गाउँमा। र 70 घरमा प्राय हाम्रो 60 घरै हाम्रो अहिले पानीमा जलमग्न भइरहेको छ घरहरू सबै। र गाईगोरु पशुको पनि बिजोग भएको छ, गाईगोरु बाख्राहरूको पनि हामीले प्राय एक दुईवटा मऱ्यो भनेर गम पाउँदैछौँ गाउँमा, कोही बगेर गयो अरे गम पाउँदैछौँ। र त्यसो गरेर हामीले बहुतै क्षति साधन गरेको छ यो गोर्खाली समाजमा रहन नेपाली गाउँमा। र हाम्रो अहिले बेमार आजार भएको मान्छेलाई पनि बाहिर निकाल्न साह्रो परेको छ, किनभने मान्छेको अहिले पानीले फ्लडले सब माने भरिपूर्ण भइरहेको छ, आली साली सब डुबाएर अवस्था छैन। र हाम्रो सरकारलाई बिन्ती छ र रहन नेपाली गाउँमा गोर्खाली समाजमा जसरी पनि तपाईँहरूले आएर आँखा दिनुहोला र साहाय्य जसरी सक्नुहुन्छ तपाईँहरूले गर्नु भनेर मेरो आशा छ। र हाम्रो गोर्खा दाजुभाइहरूले आएर हेरेर जानुभएको छ, उहाँहरूले कस्तो के भयो बुझ लिएर जानुभयो, उहाँलाई धन्यवाद दिएको छु। हाम्रो सापेखाटी आञ्चलिक चराइदेउ डिस्ट्रिक्ट गोर्खा हाम्रो छात्र हाम्रो दुःख व्यवहार हेरेर जानुभएकोले उहाँलाई म मुरी मुरी धन्यवाद दिएको छु।
उसको पनि पसेको छ।
र हाम्रो सरकारको पक्षबाट पनि आएर विधायक महोदयले आएर खोइ उता तल्लो गाउँमा आएर हेरेर जानुभयो अरे भनेर सुन्न पाउँदैछौँ, तर त्यति खालको साथ सुविधाहरू पाउन सक्षम भएको छैनौँ। र म हाम्रो यहाँ मिडिया गोर्खा मिडिया दाजुभाइहरूलाई म पुनर्बार धन्यवाद जनाउँदैछु। उहाँहरू आएर हाम्रो यति भित्र अञ्चल रहन नेपाली गोर्खाली समाजलाई उहाँले बुझ लिएकोले र जथेष्ट कष्ट भएको छ हाम्रो गोर्खा समाज रहन नेपाली गाउँमा। र उहाँलाई पनि मैले अनुरोध गर्दैछु, तपाईँहरूले आएर नजर राख्नु। हाम्रो गोर्खाली दाजुभाइहरूलाई साह्रै नै बिजोग माने गुहार गुहार गर्ने बेला अवस्था भएको छ, किन एकबार होइन एकबार हिजो सुकेर गएको थियो पानी, आज फेरि बढेर फेरि चाहिँ जलमग्न भएको छ। र तपाईँहरूलाई आएर हामीलाई योमा खबर लिएको मुरी मुरी धन्यवाद म दिँदैछु र जसरी हुन्छ तपाईँहरूले गोर्खा समाजलाई सहयोग गर्नुहुन्छ मेरो आशा राख्दै मेरो वक्तव्य समाप्त गरेँ।
दाजु दाजु यता यता पनि छ नि थुप्रो
र दर्शकवृन्द, यहाँ शर्माजी हुनुहुन्थ्यो यस भेटकै दाजु। र नाम त कक्स
মোৰ নামটো হ'ল শৰৎ কোঁৱৰ। মোৰ ঘৰ এনেই এতিয়া বৰ্তমান জলমগ্ন হৈ আছে। আৰুনো কি ক'ম আৰু, এতিয়া আপোনালোকে দেখিছেই এইবিলাক, মোৰতো একদম একেবাৰে নদীৰ কাষতে ঘৰ। এতিয়া মানুহ আজি তিনিদিনমানেই হ'ল ঘৰত সোমাব পৰাগৈ নাই।
আপোনাৰ অনিষ্ট কি কি কৰিছে?
অনিষ্ট মোৰ খেতি এনেই জেং খেতি মোৰ এবিঘামান নষ্ট হৈছে, বাকীবোৰতো আৰু নকওঁৱেই আৰু। গৰু ছাগলীৰ পৰা আদি কৰি মানে এইবোৰ বহুত কষ্ট হৈছে।
আপোনাৰ ঘৰ सरकार ফালৰ পৰা কিবা সুবিধা পাইছে?
চৰকাৰৰ ফালৰ পৰা বৰ্তমান একোৱেই পোৱা নাই মই।
এই বিষয়ে চৰকাৰক কি অনুৰোধ কৰিব পাৰিব?
এইটো আৰু চাব লাগে আৰু চৰকাৰে আৰু বানপীড়িত ৰাইজক। আমি যেনেকৈ কষ্ট কৰি আছোঁ, আজিলৈকে ঘৰ দেখিয়ে পোৱাগৈ নাই বুলি ক'ব লাগিব। কিবা এটা সহায় সহযোগ কৰিলে চৰকাৰৰ ফালৰ পৰা বহুত।
रजत शर्मा, र तपाईँको के यहाँ के के अनिष्ट गरेछ तपाईँको बताउनुहोस् त।
अनिष्ट छ, अब यस्तो खेतीबारीहरू अनिष्ट भएको छ। अरू वर्तमान मेरो घरमा चाहिँ यसरी पानी चाहिँ पसेको छैन, साह्रो राम चाहिँ माने घुरिरहेको छ, पानीले जलमग्नै भइरहेको छ।
भनेपछि तपाईँको चाहिँ पशुधनहरू केही भएको छ कि नष्ट भएको छ?
र त्यसरी पशुहरू भएको छैन, तर अब घाँसको त्यस्तै हो, कमी भएकोले खानापिनाको चाहिँ माने कमजोरी भएको छ र बहुत कष्टले माने यसरी नै अब।